यो रुकुम पश्चिम जिल्लाको आठबिस्कोट नगरपालिका 11 नम्बर वडा अनि यतातिर छ, यहाँ सीमा प्रारम्भ छ। यहाँ चाहिँ सीमा प्रारम्भ भएर आठबिस्कोट नगरपालिका यता वारी पर्छ भने अब यो हामी भेरी पुलमा आउँदैछौँ। भेरी पुलमा चाहिँ यो भेरी पुल जाजरकोट जिल्ला नलगाड नगरपालिका र रुकुम पश्चिम आठबिस्कोट नगरपालिकाको बिचमा पर्ने भेरी नदीमा पर्ने एउटा पुल हो। यो पुल नहुँदा यहाँका जनताहरूलाई धेरै शास्ति भएको थियो। पहिला त्यो पुल सानो त्यो झुलुङ्गे पुलबाट आवत जावत गर्नुपर्ने अवस्था थियो भने सामानहरू चाहिँ त्यहीँबाट पल्टी गर्नुपर्ने अवस्था थियो। यति बेला चाहिँ यो पुल बनेको झन्डै 3-4 वर्षको वर्ष बित्यो र यहाँ भेरी चाहिँ उर्लिदो क्रममा हुन्छ। यो चाहिँ ठुलो भेरी नरसिंहगाड पनि यसैमा मिसिएको छ, जुन 420 किलो मेगावाटको हाइड्रो पावर उत्पादन हुने भनिएको छ। र यो चाहिँ यहाँहरू घुम्न आउनुहुन्छ। यहाँ घुम्न आउँदा यहाँको धेरै राम्रो दृश्यहरू छन्। हाम्रो जाजरकोटको पहिचान पनि छ नलगाड नगरपालिकामा। यहाँ ठुलो मात्रामा हाइड्रो पावर बन्ने तयारीमा पनि छ। यहाँहरूले देख्न सक्नुहुनेछ केही वर्षमा। र यो भेरी पुल एकदम बन्दा यहाँका जनताहरू धेरै खुसी हुनुहुन्छ। यो पुलले धेरै सहजता गरेको छ र सँगसँगै अहिले बाटोमा पनि सुधार भएको देखिन्छ। अहिले कालो पत्रेको काम सुरु भइरहेको छ र यहाँ पहिलो चरणको बेस पेल्ने क्रममा यहाँ चाहिँ भइसकेको छ। र अब योदेखि पछि फेरि यो चाहिँ नलगाड नगरपालिकाको मूल ढोका नै भन्नुपर्छ। यहाँबाट आउँदा पहिला चाहिँ यही गेटलाई नै पार गरेर हामी नलगाड नगरपालिकामा आउने गर्दछौँ। यहाँहरूलाई स्वागत छ। नलगाड नगरपालिका यहाँहरूलाई हार्दिक स्वागत गर्दछ लेखिएको एउटा गेट छ। यो गेटदेखि म पार गरिसकेको छु। यहाँहरू सबैजनाले आउँदा यहाँ भिजिट गर्दा हाम्रो नलगाडको राम्रो राम्रो दृश्यहरू, खन्टा कुरा माथि लम्लीदेखि लिएर माथि धेरै अग्लो स्थानको छन्। नलगाड दुईको नहकुली भन्ने लेख छ यो, जो कि सबैभन्दा अग्लो भागमा छ। त्यहाँबाट हेर्दा रुकुम पश्चिमको चौरझारी पनि देखिने गरेको छ हाम्रो माथिको लेकदेखि। यता पारी चाहिँ रुकुम पश्चिम आठबिस्कोट भने वारी जाजरकोट जिल्लाको नलगाड देखिरहेको छ। यो रोड चाहिँ अब बिस्तारै सुधार हुने क्रममा छ। हवस् त, धन्यवाद। त्यो पारी देखिरहेको बजार चाहिँ छेप्का बजार हो। अहिले चाहिँ त्यहाँ बजार बन्ने क्रममा छ। त्यो ठाउँमा त्यो देखिएको घर मेरो हो उता छेउको। अनि यता चाहिँ एकता इङ्ग्लिस बोर्डिङको घर पनि देखिएको छ, सानो त्यहाँ सेतो घर जुन देखिएको छ यो बिचमा हामीले देखेका छौँ।